कविताको शीर्षक छ छायामा वीरताको विरासत। अखबारका पाना, टेलिभिजनको स्क्रिन, रेडियोको स्पिकर, अक्षर, दृश्य र आवाज, बुद्धिको घ्याम्पाभित्र डुबेर समाचारको हेडलाइनको नारायणमा क्रीडारत अनाम शब्दहरूका वैश्यसित एक लहर यस्तो भ्रूण गर्भाधान होस् कि अखबारको योनिबाट जन्मियोस् फेरि अर्को क्लियोपेट्रा, जो म चाहँदै चाहन्न। हौ महाशय, अक्षरको जोड घटाउ, शब्दको मोलतोल र आवाजको किनबेच छानिनुसम्म छानिए जसरी छानिन्छ छपनीमा जाँड, मारिदिनुको औचित्य सकिएछ अब, जसरी माडिँदा माडिँदा छोक्राको औचित्य तुरिन्छ। हो त्यस्तै बनाइए म र मेरो विरासत, जो वैश्यभरि लडेर इतिहास जित्छ र वैश्य बितिएपछि यही इतिहासको कुनै एउटा बेकाम्य पानामा घर्लम्म ढल्छ। हिटलरको सेना विरुद्ध लडेका वीर सिपाही, हिरोहितोको अहंकार ढाल्ने बहादुर योद्धा, मुसोलिनीको फाँसीवाद परास्त गर्ने फौज। सम्झनुस्, सम्झनुस् बुद्धिको विपरीत कोणबाट उत्ताउलो हावाले उदाङ्गिएको मार्लिन मन्रोको अन्डरवेयर, एलिजाबेथ टेलरको वैशालु ओठ र एन्जेलिना जोलीको सेक्सी पोज आखिरी सम्झनुकै निम्ति त रचेका हुन् यी सबै सबै। दजाउनुस् नाजीवादीले फिजाएको गोएबल्स आतंक र अतिक्रमण, युद्धमा मारिएका हजारौं सैनिक र तिनका प्रेम, बाँच्दा बाँच्दै मरेका आफन्तका हसिन सम्झना, महाराज एडवर्ड आठौं र वालिस सिम्पसनको समाचारको हेडलाइन बनिरहने रोमान्सका प्रेमिल कथा कुन दमदार छ? साद्दामको अतिवाद या बिन लादेनको आतंकवाद, लिलामी बजारमा भाउ घटबढ, समाचारको हेडलाइनको मोलतोल, ज्यान हत्केलामा थामेर जीवनको जोखिम उठाउने कुरूप सिपाही या केली ब्रुकको कोटिलो छाती अथवा पामेला एन्डरसनको कामुक आँखा। महाशय, कुन उपयुक्त ठहरिएला अखबारको कभर पेजमा राख्न? यी बुढा पेन्सनरहरूले भरिएको यो प्राङ्गण, वीरत्वको सम्मानमा ठडिएको बुढो शाली या सौन्दर्यले उजाडियो सिनोटाफ। महाशय, तपाई उभिनु भएको एक चपरी धरती र तपाईले हरपल दावी गर्ने वैचारिक स्वतन्त्रता याद छ कसले जोगाइदियो तपाईलाई? यो सौन्दर्यविहीन हरेक नोभेम्बर 11 शून्यताको भिडमा श्रद्धाले झुकाएर शिर सम्झिन्छन् यी बुढा योद्धाहरू, युद्धमा मारिएका सहयोद्धा र आफ्नै जवानी, भोकै लडेका दुखिला दिन र जित्दा जित्दै हार्नु परेको जीवन। यो मौनतामा अल्झिएको समय, भावशून्य विह्वल तपाई अहिले रगतमा फुलेको रातो पपी फुल छातीमा सिउरेर यी कुरूप पेन्सनरहरूको आकर्षणहीन जमघटले घेरिएको बेला कतै तपाई रातो गुलाबको कल्पना त गरिरहनु भएको छैन। धन्यवाद।